नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजना बच्चाको अभिभावकहरूले, विशेषतः आफ्नो समय नपुगिकन जन्मेको बच्चाहरूको अभिभावकहरूले चाहिँ आफ्नो बच्चाको तौल र समय पुगेर जन्मेको जुन बच्चाको तौलसँग कम्पेयर गरेर, तुलना गरेर मेरो बच्चाको तौल पुगेको छ कि छैन भनेर सोध्ने गर्नुहुन्छ। र म आजको भिडियोमा तपाईँहरूलाई के भन्न चाहन्छु भने, जस्तो 2 वर्षको उमेर नपुग्दासम्म चाहिँ तपाईँको बच्चाको तौल यदि छिटै जन्मेको हुनुहुन्छ भने, भन्नको मतलब चाहिँ 37 हप्ताभन्दा अगाडि जन्मेको बच्चा जसको तौल कम छ, त्यस्तो बच्चाको तौल चाहिँ 2 वर्षको उमेरसम्म चाहिँ उमेर पुगेर जन्मेको बच्चाको तौलभन्दा कमै हुन्छ है। त्यही भएर हामीले पनि हेर्ने बेलामा त्यो छुट्टै छुट्टै ग्रोथ चार्ट हुन्छ, त्यो छुट्टै छुट्टै ग्रोथ चार्टमा राखेर हेर्ने गर्छौँ। र प्रिटर्म छिटै जन्मिने बच्चाहरूमा चाहिँ हामीले आफूले युज गर्ने भनेको इन्टर ग्रोथ चार्ट भनेर भन्छौँ भने चाहिँ महिना पुगेर जन्मेको बच्चाहरूको चाहिँ WHO chart भनेर भन्छौँ। त्यो छुट्टा छुट्टै ग्रोथ चार्ट छ। अब त्यही भएको भएर हाम्रो बच्चाहरूलाई सकभर छिटै जन्मिने बच्चाहरूलाई समय पुगेर जन्मेको तौल बढी भएको बच्चासँग तुलना नगरौँ 2 वर्षसम्म। 2 वर्षपछि भने उनीहरूको ग्रोथ पोटेन्सियल चाहिँ समय पुगेर जन्मेको बच्चाको सरह नै हामीले मापन गर्नुपर्ने हुन्छ। 2 वर्ष पुगिसकेको छ, 2 वर्ष नागिसकेको छ भने चाहिँ समय पुगेर तौल राम्रोसँग जन्मेको बच्चा सँगसँगैको जस्तै तपाईँको समय नपुगी जन्मेको बच्चा अथवा टाइम नपुगी जन्मेको बच्चाको तौल चाहिँ एउटै ग्रोथ चार्टमा हेर्नुपर्ने हुन्छ अथवा त्यही उसँग चाहिँ तुलना गरेर हेर्नुपर्ने हुन्छ। र पनि ग्रोथमा यसरी वृद्धि र विकासमा असर गर्ने भनेको चाहिँ धेरै फ्याक्टरहरू हुन्छ। त्यही भएर यदि बच्चाको तौल 2 वर्ष पुगिसके पछाडि जस्तो अरू बच्चाहरू सरह छैन भने मात्रै हामीले केही कमी हो कि भनेर परामर्श लिनुपर्ने हुन्छ भने 2 वर्ष अगाडि छिटै जन्मेको बच्चाको लागि चाहिँ त्यति धेरै अरू बच्चाहरूसँग चाहिँ तुलना गर्नु व्यर्थ हुन्छ है त।